नमस्कार, कार्यक्रम युवा सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। युवा तथा खेलकुद मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम युवा सरोकारमा हामीले विशेष गरी सरकारको तर्फबाट युवा तथा खेलकुदका क्षेत्रमा भएगरेका काम कारबाहीहरू कस्ता छन्, ती काम कारबाहीको प्रभावकारिता कस्तो छ, प्रतिफल कस्तो छ र युवा तथा खेलकुद क्षेत्रमा अहिले हामीले भइगरेका अभ्यास सँगसँगै गर्नुपर्ने कामहरू के छन् र हामी आगामी दिनमा युवा तथा खेलकुदको क्षेत्रमा के कसरी कामहरू गर्दै अगाडि बढ्न खोजिरहेका छौँ, विशेष गरी सरकारले तिनै तहका सरकारसँगको समन्वय, सहकार्य र कार्यान्वयनलाई कसरी अगाडि बढाइरहेको छ भन्ने सन्दर्भलाई यस कार्यक्रममा जोड्दै आइरहेका छौँ। त्यो सँगसँगै युवाका सफलताका कथाहरू, युवाले गरेका नवीनतम प्रयास अभ्यासहरू पनि यो कार्यक्रममा हामीले जोड्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग एकजना साह्रै महत्त्वपूर्ण व्यक्तित्व यस कार्यक्रममा उपस्थित हुनुहुन्छ। म तपाईँलाई भनौँ, सबैभन्दा पहिला कार्यान्वयनभन्दा पहिला, कामभन्दा पहिला, अभ्यासभन्दा पहिला नीतिगत सुधार सबैभन्दा महत्त्वपूर्ण कुरा हो, कानुनी सुधार सबैभन्दा महत्त्वपूर्ण कुरा हो र नेतृत्वले चाहँदाखेरि के कस्ता कामहरू हुन्छन् र गर्न सकिन्छ त भन्ने विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। प्रशासनिक नेतृत्व गरिरहनु भएको युवा तथा खेलकुद मन्त्रालयका सचिव आज हाम्रो अतिथिका रूपमा स्टुडियोमा उपस्थित हुनुहुन्छ रविलाल पन्थ। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब मैले भनिहालेँ, सबैभन्दा जड कुरो अथवा हामी फाउन्डेसन भन्छौँ नि, आधार तयार नगरिकन घर निर्माण हुँदैन भने जस्तो युवा र खेलकुदको क्षेत्रमा मन्त्रालयले जग निर्माणको काम कसरी गरिरहेको छ, जग निर्माण अर्थात् ऐन, नियम, कानुन, विधि विधानहरूलाई कसरी अगाडि बढाइरहेको छ आजको दिनमा?
धन्यवाद छ यहाँलाई मलाई यो मौका दिनुभएकोमा। युवा तथा खेलकुद मन्त्रालय मन्त्रालयहरूमध्ये सबभन्दा कान्छो मन्त्रालयको रूपमा रहेको छ। 2065 सालमा यसको स्थापना भएको हो। अब 65 सालमा स्थापना भएको हुँदाखेरि 15 वर्ष मात्रै यसको इतिहास छ। र यो जगको कुरा गर्दाखेरि अब यसलाई संरचनागत हिसाबले पनि हेर्नुपर्छ र कानुनी हिसाबले पनि हेर्नुपर्छ। संरचनागत हिसाबले हेर्ने हो भने मन्त्रालय र यस अन्तर्गतका पाँचवटा निकायहरू रहेका छन्। राष्ट्रिय खेलकुद परिषद, युवा परिषद, युवा स्वरोजगार तथा साना व्यवसाय कोष, त्यसपछि नेपाल स्काउट र फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान विकास समिति भनेर संरचनागत हिसाबले यी पाँचवटा भए, मन्त्रालय आफूमा एउटा भयो। अब कानुनी हिसाबले हेर्नुहुन्छ भन्दा यसलाई व्यवस्थित गर्नको लागि राष्ट्रिय खेलकुद विकास ऐन 2077 छ, राष्ट्रिय युवा परिषद ऐन 2072 छ, त्यस्तै गरेर स्वरोजगार सम्बन्धी नियमावली छ, अनि यता राष्ट्रिय खेलकुद विकास नियमावली छ र यस अन्तर्गत कार्यविधिहरू छन्, निर्देशिकाहरू छन्। यसरी संरचनागत हिसाबले हेर्दाखेरि हाम्रा खडा भएका कार्यालयहरू अथवा संरचनाहरू र कानुनी हिसाबले हेर्दाखेरि अहिलेसम्म बनेका कानुनहरूलाई हेर्दा यसले आफ्नो जग चाहिँ अब मजबुत बनाउँदै गएको देखिन्छ।
आफ्नो कार्यक्षेत्रको कुरा पनि हुन्छ होइन, अब एउटा मन्त्रालयको कार्यक्षेत्र र त्यो कार्यक्षेत्रमा उविधाको एउटा अब्बलता भनौँ न, सक्षमता, प्रस्तुतिमा चाहिने उत्कृष्टता हामीले हासिल गर्न सकेका छौँ। त्यो कार्यक्षेत्र कुन कुन कार्यक्षेत्र हो हाम्रो र हामीले त्यसमा कस्तो पर्फर्मेन्स गरिरहेका छौँ आज?
अब यसको कार्यक्षेत्र हेर्ने हो भने नामबाटै प्रष्ट छ, युवा र खेलकुदको क्षेत्र हो। युवा र खेलकुद दुवै अहिले सर्वाधिक चासोका विषय पनि हुन्। युवाहरूको क्षेत्रमा र खेलकुदको क्षेत्रमा के कसरी हामी काम गर्न सक्छौँ भन्ने कुरा नै महत्त्वपूर्ण छ मन्त्रालयको लागि। अब युवाको क्षेत्रमा हेर्दाखेरि अहिले आम युवाहरूको चासोलाई कसरी सम्बोधन गर्ने भन्ने किसिमबाट मन्त्रालयले आफ्ना कार्यक्रमहरू अगाडि बढाएको छ भने खेलकुद पनि अब मोरलेस होइन यो युवाकै क्षेत्र वरपर घुम्छ। यद्यपि स्वास्थ्यका लागि खेलकुद हुँदाखेरि युवा बाहेकका पनि उमेर समूहका पनि खेलकुदमा जोडिने नै भए, तर मुख्य कुरो के भयो भन्दाखेरि युवा भन्ने बित्तिकै खेलकुद पनि त्यसमा जोडिने भयो। यो जोडिएको हुँदाखेरि अब हामीले दुईटै कार्यक्रममा युवालाई समेट्ने खालका कार्यक्रमहरू यसमा राखेका छौँ। अब कार्यक्रमको ढाँचा, डिजाइन, कार्यक्रमका लाभग्राहीहरूसम्म पुग्नको लागि मन्त्रालयको लागि छुट्याइएको बजेट त्यसमै भर पर्छ धेरै कुराहरू। यद्यपि थोरै बजेट छ तुलनात्मक हिसाबले हेर्दा अरू मन्त्रालयको भन्दा, तर पनि यसलाई हामी एकदम महत्तम उपयोग गरिरहेका छौँ जस्तो लाग्छ।
हुनुपर्ने धेरै भएको थोरै हो कि के हो यो?
चासो चाहिँ धेरै छ, यसको कार्यक्षेत्रले सम्बोधन गर्नुपर्ने धेरै।
धेरै सरोकार राख्ने मान्छेहरू पनि धेरै सङ्ख्यात्मक हिसाबले
अब युवा पछिल्लो जनगणना हेर्नुहुन्छ भने नेपालमा युवाको जनसङ्ख्या 42% रहेको छ। अब 42%लाई सम्बोधन गर्नको लागि राष्ट्रिय बजेटको 42% चाहिन्छ त भनेको होइन, होइन? तर अहिले जति छुट्याइएको बजेट छ त्यो असाध्यै न्यून छ। न्यून हुँदा हुँदै पनि मन्त्रालयले सबै त्यो युवा क्षेत्रको भित्र सबै विषय समेट्ने प्रयास चाहिँ गरेका
हो। यसको उत्कृष्टताको कुरा गरौँ न। अब खेलकुद क्षेत्रबाट युवाले गरेका कामहरू, एउटा आशा लाग्दा कामहरूको पनि त हामीले यो कार्यक्रममा त हामी रिपोर्टहरू, कार्यक्रममै हामी सामग्री पनि बजाउँदै जान्छौँ, तर यहाँले आज हामीसँग सेयर गर्न त्यस्तो भनौँ न एउटा ऊर्जाशील कुराहरू सेयर गर्न लायक केही कुराहरू छन्?
छन्। युवा तथा खेलकुद मन्त्रालय आफैले र मातहतका निकायहरूबाट जुन काम भएका छन् ती कामहरूको बारेमा अझै धेरै प्रसार प्रसार हुनुपर्छ जस्तो मलाई लाग्छ। अब मैले सुरुमा पनि निवेदन गरेँ कि हाम्रो अन्तर्गतको युवा स्वरोजगार कोष जुन छ त्यसको वार्षिक लक्ष्य भनेको 10,000 युवालाई स्वरोजगार बनाउने हो र त्यो भइरहेको पनि छ। हरेक वर्ष 10,000 युवाहरूलाई स्वरोजगार बनाइएको छ। अब त्यसमा विभिन्न पेसा व्यवसायमा यो स्वरोजगार कोष मार्फत कर्जा लिएका लाभग्राहीहरूले त्यसको फाइदा लिइरहनु भएको छ। त्यस्तै अब यता युवा परिषद भन्ने जुन हाम्रो निकाय छ त्यो निकायबाट देशमा युवाहरूको आवाज सुन्ने र सरकारी तहमा त्यसको व्यवस्थापन गर्ने निकायको रूपमा युवा परिषद रहेको छ। वित्तीय साक्षरतादेखि लिएर युवा उद्यमशीलताका कार्यक्रमहरू त्यो मार्फत हुँदै आएको छ। त्यसैले यी कार्यक्रम पनि महत्त्वपूर्ण हुन्। त्यस्तै खेलकुदको क्षेत्रमा हेर्ने हो भने त हामी सबैलाई विदितै छ कि देशलाई सबभन्दा छिटो अन्तर्राष्ट्रिय स्तरमा चिनाउने भनेको खेलकुद नै रहेछ। अहिले हामीले पछिल्लो पटक क्रिकेटमा जुन सफलता पाइरहेका छौँ, देशले जुन सफलता प्राप्त गरेको छ, यो क्रिकेटको सफलताले गर्दाखेरि खेलकुद क्षेत्रमा अझै हामीले लगानी बढाउनुपर्छ, यसमा कार्यक्रमहरू अझै थप्नुपर्छ भन्ने चाहिँ लागेको छ। यी महत्त्वपूर्ण कुराहरू नै युवा तथा खेलकुद मन्त्रालयले उल्लेख गर्न पर्ने खालका विषयहरू हुन्।
आजको दिनमा हामीले युवा लक्षित कार्यक्रमहरूलाई कसरी चाहिँ नि युवा केन्द्रित गरिरहेका छौँ र त्यो एउटा गाउँ तहको युवाले पनि म चाहिँ सरकारसँग जोडिएँ, सरकार मसँग जोडियो भनेर महसुस गर्ने गरी त्यो युवा लक्षित कार्यक्रम कसरी पुगेका छन्?
अहिले मन्त्रालयले राष्ट्रिय युवा नीति 2072, युथ भिजन 2025 अन्तर्गत रहेर काम गरेको छ र पाँचवटा मुख्य पिल्लरमा रहेर अहिले काम भइरहेको छ। एउटा युवाहरूको लागि गुणस्तरीय शिक्षा त्यो विषय रहेको छ। त्यसपछि रोजगारी र उद्यमशीलता अर्को हाम्रो रणनीति हो। त्यसपछि गएर युवा परिचालन र नेतृत्व भन्ने अर्को एउटा हाम्रो छ। त्यसपछि गएर खेलकुद र मनोरञ्जन को जुन क्षेत्र रहेको छ। यी जति पनि कार्यक्रमहरू अहिले मन्त्रालय र सम्बद्ध निकायहरूबाट भएका छन् यी पिल्लरहरूभित्र रहेर भएका छन्। त्यसो हुँदाखेरि अब उद्यमशीलता विकासको लागि हाम्रा मन्त्रालय र मातहतका अन्तर्गतका निकायहरूबाट वार्षिक कार्यक्रममा समावेश गरेर ती कार्यक्रमहरू भएका छन्। नेतृत्व विकासको सम्बन्धमा पनि हामीले हाम्रा कार्यक्रमहरूलाई जस्तो नमुना संसद अभ्यास पनि गराएका छौँ, नमुना संयुक्त राष्ट्रसङ्घीय महासभा पनि गराएका छौँ र प्रदेश तहमा पनि यो सञ्चालन गर्नको लागि आवश्यक रिसोर्स उपलब्ध गराएका छौँ। त्यसपछि गएर नेतृत्व विकास सम्बन्धी हामीले तालिम सञ्चालन गरेका छौँ। यसरी नेतृत्व विकास र क्षमता विकासका कार्यक्रमहरू यो रणनीति अन्तर्गत हामी गरिरहेको अवस्था हो।
त्यस्तै अब उद्यमशीलता विकास अन्तर्गत वित्तीय साक्षरताका कुराहरू, युवाहरूलाई रोजगारीमा लाग्नको लागि आवश्यक पर्ने परामर्शदेखि लिएर इन्क्युबेसन सेन्टरहरू सञ्चालन गर्ने कुराहरू पनि यो कार्यक्रम अन्तर्गत भइरहेका छन्। अनि अब कर्जा उपलब्ध गराउने सहुलियत दरमा, अनि त्यसपछि बिना ब्याज बिना धितोका कार्यक्रमहरू पनि सीमित सङ्ख्यामा भए पनि सञ्चालन गरिरहेका छौँ। अनि खेलकुद र मनोरञ्जनको लागि पनि हामी यो जसरी युवा तथा खेलकुद मन्त्रालयलाई बजेट प्राप्त हुन्छ त्यसको अधिकांश हिस्सा खेलकुदतर्फ हामी छुट्याएका छौँ र खेल गतिविधिहरू सञ्चालन गर्ने, युवाहरूलाई खेलाडीहरूलाई त्यसमा आबद्ध गर्ने, अनि अन्तर्राष्ट्रिय स्तरमा नेपालको प्रतिनिधित्व गराउने, नेपालले पनि गेमहरू आयोजना गर्ने, यो खालका गतिविधिहरू मार्फत युवाहरूलाई राष्ट्रप्रति अथवा सरकारप्रति गरेका कामहरूमा आबद्ध गराउँदै लगिएको अवस्था छ।
युवाको मात्रै होइन, आम नागरिकको पनि एउटा प्रश्न छ नीति निर्माण तहमा बस्नेहरूलाई। त्यो नीति बनाइन्छ, लामो समयसम्म अपडेट हुँदैन एउटा। अर्को चाहिँ नि यस्तो बनाइन्छ कि त्यो नीतिमा अथवा कानुनमा टेकेर काम गर्दा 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 थाकेर अब त भइगयो, छाडौँ भयो, यतातिर नलागौँ भन्ने जस्तो हुन्छ भनेर एक ढङ्गको चाहिँ नि आम मानिस र युवाहरूमा पनि त्यो किसिमको अहिले छाप परिराखेको छ। त्यसकारण यहाँहरूले समयानुकूल युवा तथा खेलकुद मन्त्रालय मार्फत हुने काम कार्यान्वयनका लागि टेक्नुपर्ने ऐन कानुनहरू अझै सहज सरल बनाउन के गरिरहनु भएको छ? समय सापेक्ष त्यसलाई परिवर्तन गर्न के गरिरहनु भएको छ?
अब यहाँले उठाउनुभएका एउटा प्रश्नमा दुईटा समाधान गर्नुपर्ने उपप्रश्नहरू छन्। एउटा हाम्रा जति पनि ऐन, नियम, कानुन, नीति, निर्देशिका, कार्यविधि छन्, यिनीहरूको समय सापेक्ष अद्यावधिक गर्ने विषय एउटा हो र त्यो अद्यावधिक गर्दाखेरि अहिले विद्यमान समस्या प्रक्रिया पुरा गर्दाखेरि लाग्ने चरणहरू त्यो छोटो भइदिए हुन्थ्यो, सरल भइदिए हुन्थ्यो, सहज भइदिए हुन्थ्यो भन्ने पनि यो प्रश्नमा लुकेको अर्को उपप्रश्न हो। वास्तवमा कुनै पनि कानुन, नीति र अरू निर्देशिका जे छन् ती चिरकालसम्म त्यही रहिरहन् भन्ने हिसाबले बनाइएको पनि हुँदैन। कानुन भनेको तत्कालको आवश्यकतालाई पुरा गर्नको लागि बनाइएको नियम हो, होइन, एउटा संहिता हो र यसको समय सापेक्ष परिवर्तन, संशोधन, परिमार्जन जरुरी छ। अहिले युवा तथा खेलकुद मन्त्रालयमा भएका कानुनहरूको अद्यावधिक गर्ने, त्यसको परिमार्जन गर्ने काम पनि भइरहेको छ। हामीले यो अन्तर्गतको नेपाल स्काउट ऐन जुन 2050मा थियो, देश सङ्घीय शासन प्रणालीमा गइसकेपछि त्यो अनुसारको संरचना र कार्यक्रमहरू बनाउनुपर्छ भनेर अहिले एक महिनाभित्रै हामी यो काम सक्ने गरेर नेपाल स्काउटको नयाँ ऐनको तर्जुमाको चरणमा छौँ। त्यस्तै राष्ट्रिय खेलकुद विकास ऐन 2077 यो अभ्यासको 3 वर्ष मात्रै पुरा भएको छ, तर यसमा धेरै कुराहरू मिलाउनु पर्ने देखियो। त्यसैले त्यो पनि हामी एक महिनाभित्रमा सक्छौँ भन्ने कार्ययोजना बनाएर त्यसलाई पनि अगाडि बढाइरहेका छौँ। त्यस्तै युवा परिषद ऐन पनि 2072 को अहिलेको जुन हाम्रो संविधान छ त्यो जारी हुनुभन्दा अगाडि आएको ऐन थियो र संविधान अनुसार त्यसलाई मिलाउनु पर्ने भएको छ। त्यस्तै युवा स्वरोजगारको सम्बन्धी अहिलेसम्म नियमावलीको आधारमा चलिरहेको छ र यसलाई अब हामी ऐन मार्फत अगाडि लैजानुपर्छ भनेर त्यसको बनाउने प्रक्रियामा पनि हामी अगाडि गएका छौँ। त्यस्तै गरेर युवा नीति 2072 छ अहिले हामीसँग। अब यो पनि अब परिमार्जन गर्ने बेला भयो भनेर हामीले अहिले यसलाई वार्षिक कार्यक्रममा राखेर सुझाव सङ्कलनको चरणमा रहेका छौँ। अब यो सुझाव सङ्कलन गर्ने क्रममा हामीले 3वटा प्रदेशमा प्रदेश स्तरीय त्यो सुझाव सङ्कलनको कार्यक्रम सकिसकेका छौँ। बाँकी 4वटा प्रदेश छन् र यहाँ केन्द्रमा गएर सुझाव सङ्कलन गरिसकेपछि यसै आर्थिक वर्षमा हामी नयाँ युवा नीति तर्जुमा गरेर जारी गर्छौँ। नयाँ युवा नीति किन चाहिँ आवश्यक पर्यो भन्दाखेरि कता कता युवाहरूलाई विगतको नीतिले अझै समेट्न सकिएन कि भन्ने खालका सुझावहरू पनि हामीलाई आएका छन् र तथ्य र तथ्याङ्कले पनि नेपालमा युवाहरू बस्नभन्दा बाहिर जान रुचाएको जस्तो देखिएको अवस्था पनि देखियो।
त्यसले गर्दाखेरि अब नीतिमै परिमार्जन गरेर युवाहरूलाई कसरी स्वदेशमै राष्ट्र सेवामा लगाउन सकिन्छ र उनीहरूको पनि विकास गर्न सकिन्छ भन्ने कुरा एउटा छ। र दोस्रो, यो नीति भनेको 2072भन्दा अगाडि आएको नीति हो र सङ्घीय संरचनाभन्दा अगाडिको नीतिलाई अहिलेको सङ्घीय संरचना, सङ्घीय शासन प्रणाली अनुसार मिलाउनु पर्ने भयो। त्यो कारणले पनि हामीले यसलाई अगाडि बढाएका छौँ। लगायतका कुराहरूले गर्दाखेरि हामी यसमा अगाडि छौँ।
हजुर, अब खेलकुदको कुरा गरौँ। खेलकुद अर्को फेरि ठुलो क्षेत्र हो आजको दिनमा। खेलकुदमा मन्त्रालय मार्फत भएका सुधार र त्यस्ता सकारात्मक पहल कदमीहरू के के छन् आज?
अब खेलकुदको लागि नेपालमा धेरै अगाडिदेखि नै राष्ट्रिय खेलकुद परिषद स्थापना भएको हो। मन्त्रालयभन्दा लामो इतिहास छ परिषदको र त्यतिखेर पूर्वाधार निर्माण गर्नेदेखि लिएर खेल गतिविधि गर्ने, त्यसपछि गएर खेलाडीहरू उत्पादन गर्ने, तिनीहरूलाई रिटेन गर्ने, विकास गर्ने, क्षमता बढाउने खालका कुराहरू खेलकुद परिषद मार्फत हुँदै आएका छन्। झन्डै अब यसको 62-63 वर्षको लामो इतिहास हुँदा पनि जसरी खेलकुद पूर्वाधारको क्षेत्रमा हामीले ती पूर्वाधारहरू खडा गर्नुपर्ने हो, सोचे जति हुन सकेको अवस्था छैन। हाम्रा खेलकुदका पूर्वाधारहरू कमजोर नै छन्, एउटा यो पक्ष छ। र अर्को, नेपालले विभिन्न खेलहरू, अन्तर्राष्ट्रिय खेल समेत जस्तै ओलम्पिक खेल होला, एसियन खेल होला, त्यसपछि गएर सार्क स्तरीय खेल होइन, यो खालका खेलहरूमा नेपालको प्रतिनिधित्व गराएर नेपाली खेलाडीहरूलाई विजयी बनाएर राष्ट्रको प्रतिष्ठा अभिवृद्धि गर्ने त्यो दायित्वमा पनि राष्ट्रिय खेलकुद परिषदले काम गरिरहेको अवस्था छ। त्यस्तै स्वदेशभित्र खेल गतिविधिहरू बढाउने खालका कुराहरू पनि परिषद अन्तर्गत भएका छन्। मैले के भन्न खोजेको भन्दाखेरि यति धेरै कार्यक्षेत्र छ राष्ट्रिय खेलकुद परिषदको, तर त्यहाँभित्र पसेर हेर्दाखेरि के देखियो भन्दा त्यहाँको प्राविधिक जनशक्तिको पाटो चाहिँ अलिकति पुगेन भन्ने लागेको छ। प्राविधिक भन्नाले यो खेलकुद पूर्वाधारहरू निर्माण गर्ने प्राविधिक जनशक्ति, इन्जिनियरिङ जनशक्ति, त्यो चाहिँ अलिकति कमजोर भयो भन्ने लागेको छ। त्यसैले त्यो क्षमता त्यसको बढाउनुपर्छ भन्ने सोचेर अहिले हामी सुरुमा मन्त्रालयको ONM गर्दैछौँ, सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्दैछौँ। अब यसमा कति शाखाहरू आवश्यक छ, कुनै अर्को त्यस्तो प्राविधिक पूर्वाधारहरू खडा गर्ने खालको जनशक्ति त्यहाँ राख्न आवश्यक छ कि छैन, यो खालको अध्ययन भइरहेको छ भने राष्ट्रिय खेलकुद परिषदले पनि आफ्नो पुनर्संरचनाको लागि ONM गर्दैछ। यो गरिसकेपछि हामीलाई चाहिने आवश्यक प्राविधिक जनशक्ति कति हो र कुन खालको संरचना त्यहाँ चाहिन्छ, त्यो संरचनाको सिफारिस गर्नेछ र हामीले त्यसलाई प्रक्रियागत ढङ्गले अगाडि बढाउनेछौँ। यो पूर्वाधारतर्फको कुरा भयो। त्यस्तै पूर्वाधारकै कुरा गर्दाखेरि हाम्रा रङ्गशालाहरू अलि राम्रोसँग विकास हुन सकेको देखिएन। अन्तर्राष्ट्रिय स्तरका खेलहरू आयोजना गर्नको लागि थोरै मात्रै रङ्गशालाहरू हाम्रा त्यो स्ट्यान्डर्डका छन्। त्यसैले अब ती रङ्गशालाहरूको स्तरोन्नति गर्नुपर्छ भनेर मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद अहिले यसमा लागेको अवस्था छ। अब केही महिना अगाडि नेपाल सरकारले 3वटा रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनाकै रूपमा सूचीकृत गरेर त्यसलाई अगाडि बढाउने भन्ने भएको छ। यो भइसकेपछि अब स्रोतको अभावमा रङ्गशालाहरू अवरुद्ध हुन्छन् कि निर्माण कार्य अगाडि बढ्दैन कि भन्ने कुरा अबलाई अब त्यो स्रोत अभाव हुँदैन भन्ने सुनिश्चित चाहिँ यसले गरेको छ। त्यसैले अब हाम्रो अर्को स्ट्राटेजी भनेको के भयो भन्दाखेरि एउटा दुईटा कति हुन्छ अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न रङ्गशाला, त्यो पनि क्रिकेटको, त्यसलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा भएको छ। र हरेक प्रदेशमा, प्रत्येक प्रदेशमा सुविधासँग सम्पन्न रङ्गशाला बनाउने भन्ने छ। अहिले काठमाडौँमा मात्रै देखियो र पोखरामा अलिकति भएको छ, अरू प्रदेशमा अलिक पछाडि छ। हरेक प्रदेशमा हामी एउटा सुविधा सम्पन्न रङ्गशाला बनाउँदैछौँ, त्यो प्रक्रिया अगाडि बढाइएको छ। त्यसपछि गएर यो क्लबहरूको खेल गतिविधिहरू अझै त्यसको फ्रिक्वेन्सी अझै बढाउने भन्ने रणनीति छ। त्यो अनुसारको हामी बजेट अहिले गरिरहेका छौँ। विशेष गरेर खेल सङ्घहरू मार्फत ती गतिविधिहरू विगतमा भएका थिए र अहिले पनि गराउने, तर त्यो बाक्लो सङ्ख्यामा बढाउने खेलका गतिविधिहरू। जति धेरै खेलहरू भयो त्यति धेरै खेलाडीहरूमा निखारता आउँछ र तिनीहरू निपुण हुन्छन् र सफलता पाइन्छ भन्ने हिसाबले त्यसरी खेल गतिविधि बढाउनेतर्फ पनि अहिले मन्त्रालयले सोचहरू अगाडि सारेको छ, कार्यक्रमहरू अगाडि सारेको छ।
कुनै पनि संस्थाको नेतृत्व अथवा सङ्गठनको नेतृत्व कस्तो रहन्छ अथवा त्यो नेतृत्वकर्ताले कस्तो के कुरा सोच्छ भन्नेले त्यो सङ्गठन, त्यो संस्था कहाँ जान्छ, त्यसको उचाइ कति हासिल गर्न सकिन्छ भन्ने अर्थ राख्छ। त्यस्तै कुनै एउटा त्यो नेतृत्व लिँदै गर्दा पनि नेतृत्वको एउटा भिजन, एउटा हुन्छ नि, एउटा उद्देश्य केन्द्रित हुन्छ कामहरू। तपाईँ चाहिँ मन्त्रालय आइसकेपछि तपाईँले सोचेको काम र हासिल गरेको सफलता र आजको उपलब्धिहरू के हुन्? तपाईँ आइसकेपछिका, तपाईँले नेतृत्व गरिसकेपछि प्रशासनिक क्षेत्रमा होस् अथवा ओभरअल संस्थागत सफलता।
यो मन्त्रालयमा आइसकेपछि मैले मेरो अनुभवमा, मेरो प्रयासमा होइन, मैले अगाडि सारेका कुराहरूमा माननीय मन्त्रीज्यूबाट पनि जुन भिजनहरू अगाडि सारेका छन् त्यससँग तादात्म्यता मिलाएर हामी अगाडि काम गरिरहेका छौँ। यी मन्त्रालयमा बहाली हुँदै गर्दाखेरि एउटा बाहिर टिप्पणी के थियो भन्दा युवा तथा खेलकुद मन्त्रालयले खेलाडीहरूलाई दिने भनेको पुरस्कार दिन सकिरहेको छैन, दिएको छैन।
तपाईँ आउँदै बेला त्यो थियो।
आउँदै बेला त्यो विषय चाहिँ चलिरहेको थियो। अनि यो किन चाहिँ यो भएको रहेछ, यसका पछाडि के के कारणहरू रहेछन् भनेर खोज्दै जाँदाखेरि खेलकुद नियमावलीमा थोरै समस्या रहेछ। खेलकुद नियमावलीमा समस्या रहेको देखेर अनि हामीले तत्काल एउटा सुझाव कार्यदल बनायौँ, त्यसले एउटा रिपोर्ट पेस गर्यो र त्यसलाई हामीले मन्त्री परिषदमा संशोधन गर्नुपर्छ भनेर मन्त्री परिषदमा प्रस्ताव लग्यो। मन्त्री परिषदले खेलकुद नियमावली संशोधन गर्यो र त्यसपछि विगतमा पुरस्कार दिन बाँकी रहेका खेलाडीहरूलाई पुरस्कार दिने बाटो खुल्यो र हामी सिनियर राष्ट्रिय क्रिकेट खेलाडीहरूलाई त्यसबाट पुरस्कृत पनि गरिसकेका छौँ र केही दिनभित्रै हामी जुनियर र अरू अन्तर्राष्ट्रिय क्षेत्रमा पदक प्राप्त गरेका खेलाडीहरूलाई पुरस्कार वितरण गर्दैछौँ। एउटा यो नियमावली संशोधन चाहिँ पहिलो काम भयो भन्ने मलाई लाग्छ।
एउटा सामान्य कुरा त्यो अध्ययन गरेर थाहा पाउने कुरा हामीले लामो समयसम्म गरिराखेका रहन्छ होइन त त्यहाँ चाहिँ।
यस्तो भएको रहेछ, त्यो नियमावली आएको पनि धेरै समय भएको रहेनछ।
हजुर,
2079 साल मङ्सिर महिनामा त्यो आएको रहेछ, तर त्यो बनाउने क्रममा थोरै कुरा छुटेको रहेछ।
छुटेको रहेछ,
त्यो छुटेको अभ्यासको क्रम जाँदाखेरि थाहा भयो।
थाहा भयो।
थाहा भइसकेपछि यसलाई सच्याउनुपर्छ भन्ने सोच त भएको रहेछ, तर त्यसलाई टुङ्गोमा पुर्याउने खालको गरी अगाडि बढेको रहेनछ र त्यसलाई टुङ्गोमा पुर्याइयो भनौँ न, त्यो एउटा भयो। त्यसपछि गएर नेपालले यो एन्टी डोपिङ एजेन्सीको सदस्यता लिइसकेको छ र नेपालमा राष्ट्रिय एन्टी डोपिङ एजेन्सी खडा गर्नुपर्ने रहेछ। त्यो अहिलेसम्म खडा नभएको अवस्था रहेछ र त्यसलाई पनि हामीले यही पिरियडमा एन्टी डोपिङ एजेन्सीको संयोजकको नियुक्ति गरिसकेका छौँ मन्त्री परिषदबाट निर्णय भएर।
त्यो भयो भने के के हुन्छ?
त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि नेपालले पनि यो खेलाडीहरूलाई जुन खेलमा लागेका खेलाडीहरू जुन प्रतियोगितामा रहन्छन् तिनीहरूले प्रयोग गर्न पाउने औषधिहरू को बारेमा खेलाडीहरूलाई जानकारी दिने एउटा आधिकारिक संस्था हुनेछ, तालिम सञ्चालन गर्ने एउटा आधिकारिक संस्था हुनेछ र दोस्रो खेलाडीहरूले त्यो प्रतिबन्धित औषधिहरू सेवन गरेका छन् कि छैनन् भनेर जाँच गर्ने एउटा संस्था हुनेछ। त्यो संस्थाले त्यसलाई निरन्तर रूपमा काम गर्नेछ र खेलाडीहरूलाई यो फेयर गेममा उनीहरूलाई प्रोत्साहित गर्नेछ र नेपालमै त्यसको स्याम्पल लिने र परीक्षण गर्नको लागि पठाउने र सम्भव भएसम्म नेपालमै पनि त्यो परीक्षण गर्ने एउटा संस्था स्थापना गर्ने त्यो खालको गतिविधि गर्न सक्नेछ। र त्यसपछि अन्तर्राष्ट्रिय एजेन्सीबाट नेपालले फेयर गेमको सम्बन्धमा पाउनुपर्ने पाउने सहायताहरू, सहयोगहरू पाउनको लागि त्यो एजेन्सीले पहल गर्नेछ र त्यो अहिलेको भन्दा बढी सहयोग हामीलाई प्राप्त हुनेछ त्यसमा।
अब अन्तिमतिर पनि छौँ। तपाईँले मन्त्रालयमा बसेर नेतृत्व गरेर हेरिरहँदाखेरि भोगिरहेका र अभ्यासमै देखिएका समस्याहरू के हुन् र समाधानका उपायहरू के देखिरहनु भएको छ तपाईँले आजको दिनमा?
समस्याको रूपमा मैले अघि पनि निवेदन गरेँ कि हाम्रो कार्यक्षेत्र जति छ र प्राथमिकतामा राष्ट्रले जुन विषयहरूलाई राख्नुपर्ने अवस्था हो त्यो अनुसारको अलिकति बजेटिङ मिलेन कि भन्ने चाहिँ लागेको छ। अलि न्यून बजेट नै छ, चासो धेरै छ, गर्नुपर्ने काम धेरै छन्, बजेट चाहिँ कम छ। एउटा विषय त्यो भयो। दोस्रो, खेलकुद पूर्वाधारहरूको विकास गर्नुपर्नेछ। हामीले अब क्रिकेटकै कुरा गर्ने हो भने पनि नेपाल प्रशस्त सम्भावना भएको ठाउँ भयो यो, तर एउटा सुविधा सम्पन्न क्रिकेट रङ्गशाला छैन। यदि हामीले त्यो बनाउन सक्ने हो भने कहिलेकाहीँ हुन्छ नि, कुनै एउटा देश अर्को देशमा गएर नखेल्ने, अर्को देश अर्को देशमा गएर नखेल्ने खालका गतिविधिहरू हामी सुन्छौँ। त्यसको लागि हामी एउटा न्युट्रल ग्राउन्ड चाहिँ दिन सक्छौँ नेपालमा र नेपालको यसले खेल मार्फत पर्यटन को सम्भावनालाई अझै बढाउँछ भन्ने लाग्छ। त्यसैले त्यो पूर्वाधार विकास हुन नसकेको अर्को एउटा समस्या रहेको छ। र तेस्रो भनेको यो प्राविधिक तर्फको जनशक्ति अलिकति कमजोर रहेको छ र यसलाई अझै अगाडि बढाउनुपर्छ भन्ने रहेको छ। र चौथो, तर यो अन्तिम होइन, देशले खेलकुदलाई र युवा क्षेत्रलाई जुन प्राथमिकतामा राख्नुपर्ने हो अझै त्यो प्राथमिकता पुगेन भन्ने चाहिँ भित्र बसेर हेर्दाखेरि देखिने विषय हो।
यस्ता धेरै हुन्छन्। यहाँलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। हामी अझै लामो कुराकानी गर्न सक्छौँ यो विधा र विषयमा। आजको यहाँको उपस्थिति साह्रै महत्त्वपूर्ण रह्यो। यहाँको समयका लागि धेरै धेरै धन्यवाद सचिव।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, मलाई यो अवसर दिनुभयो। नमस्कार।
दर्शकवृन्द, आज हामीले विशेष गरी युवा तथा खेलकुद मन्त्रालयले के कसरी युवा तथा खेलकुदको क्षेत्रमा काम र कार्यक्रमहरू अगाडि बढाइरहेको छ र देखिएका समस्या के हुन् र समाधानका लागि हामीले के गर्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर युवा तथा खेलकुद मन्त्रालयका सचिव रविलाल पन्तसँग कुराकानी गऱ्यौँ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथमा तपाईँहरूको बीचमा उपस्थित हुनेछौँ कार्यक्रम युवा सरोकार लिएर। हवस् त आजका लागि हामी सबै बिदा भयौँ। नमस्कार।